आजको लागि सबैभन्दा भाग्यशाली राशि कुन कुन रहेको छ? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन मध्ये कुन राशि भाग्यशाली रहेको छ? 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर सहित सम्पूर्ण कुराहरूलाई हामीले प्रस्तुत गर्नेछौँ। आजको पञ्चाङ्ग खण्ड पनि हामीले प्रस्तुत गर्नेछौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कुन ठाउँदेखि भिडियो हेर्दै हुनुहुन्छ र आफ्नो राशि के हो कमेन्टमा हाजिर गरेर जानकारी गराउन नभुल्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 20 गते बुधबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 अगस्त महिनाको 5 तारिक रहेको छ भने सूर्योदय बिहान 5:29 हुनेछन्। सूर्यास्त बेलुका 6:58 हुनेछन्। आजको दिनमान रहेको छ करिब 13 घन्टा 29 मिनट, रात्रिमान रहेको छ करिब 10 घन्टा 31 मिनट। त्यसैगरी रौद्र नामक संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण मास रहेको छ भने श्रावण कृष्ण पक्षको सप्तमी तिथि बेलुका 5:31सम्म रहनेछ। त्यसपछि अष्टमी तिथि लाग्नेछ। बुधबार रहेको छ भने बारका मालिक बुध ग्रह रहेका छन्। नक्षत्रमा अश्विनी नक्षत्र बेलुका 7:18सम्म रहनेछ। त्यसपछि भरणी नक्षत्रको प्रारम्भ हुनेछ। शूल योग दिउँसो 4:34सम्म रहनेछ। त्यसपछि गण्डयोग प्रारम्भ हुनेछ। भद्राकरण बिहान 6:19सम्म रहनेछ। त्यसपछि बवकरण बेलुका 5:31सम्म रहनेछ। त्यसपछि बालवकरणको प्रारम्भ हुनेछ। सूर्यको गोचर रहेको छ कर्कट राशिमा। देवगुरु अर्थात् बृहस्पतिको गोचर पनि कर्कट राशिमै रहेको छ। चन्द्रमाको गोचर भने मेष राशिमा अहोरात्र रहेको छ। आजको दिनफलको चर्चा गर्नुपर्दाखेरि लाभ समय बिहान 5:29देखि बिहान 7:08सम्म रहनेछ। अमृत समय बिहान 7:08देखि 8:47सम्म रहनेछ। त्यसैगरी शुभ समय रहेको छ 10:26देखि दिउँसो 12:05सम्म। र त्यसैगरी आजको दिनफल समापनसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशिका जातकहरूका लागि आजको दिन मिश्रित भए पनि प्रगतिमूलक रहने सङ्केत देखिन्छ। आज चन्द्रमाको गोचर अनुसार आत्मविश्वास बढ्नेछ र आफूले सोचेका कार्यहरूमा अगाडि बढ्ने हिम्मत पनि प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूले विशेष उपलब्ध प्राप्त गर्न सक्नेछन्। पुराना कमजोरी सुधार गर्ने अवसर पनि पाउनेछन्। परीक्षाको तयारी, अनुसन्धान, प्राविधिक तथा व्यवस्थापन विषयमा अध्ययन गर्नेहरूलाई विशेष उपलब्धि मिल्न सक्छ। नयाँ विषय सिक्ने इच्छा जागृत हुनेछ। स्वास्थ्यतर्फ शरीरमा ऊर्जा भए पनि अत्यधिक हतार र तनावले टाउको दुख्ने, आँखामा थकान वा रक्तचाप सम्बन्धी सामान्य समस्या देखिन सक्छ। खानपानमा संयम अपनाउनु लाभदायक हुनेछ। प्रेम सम्बन्धमा रोकिएका व्यक्तिहरूका लागि आजको दिन भावनात्मक विशेष गरी रूपमा महत्त्वपूर्ण बन्न सक्छ। प्रिय व्यक्तिसँग मनका कुरा खुलेर राख्ने अवसर पनि मिल्नेछ। वैवाहिक जीवनमा पति पत्नीबीच समझदारी बढ्नेछ, तर अनावश्यक अहङ्कारले विवाद पनि निम्त्याउन सक्छ। त्यसैले संयमता आवश्यक रहेको छ। सन्तान पक्षबाट शुभ समाचार पनि देखिन्छ। सन्तानको अध्ययन, उपलब्धि वा विशेष प्रक्रियामा अगाडि बढ्नेछ। त्यसैगरी सरकारी जागिर, नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा ग्राहकको विश्वास बढ्नेछ। वरिष्ठ अधिकारीको साथ र सहयोग पनि प्राप्त हुनेछ। नयाँ अवसरको खोजीमा रहेका व्यक्तिहरूले सकारात्मक सङ्केत पाउन सक्नेछन्। त्यसैगरी यात्रा, विदेश यात्रा, वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा केही प्रगति हुनेछ। विदेशमा अध्ययनरत वा रोजगारीको प्रयास गरिरहनुभएका व्यक्तिहरूका लागि आवश्यक कागजी प्रक्रिया अगाडि बढ्न सक्छ। घर जग्गा तथा सवारी साधन सम्बन्धी कार्यमा हतार नगर्नु राम्रो हुनेछ। आर्थिक पक्ष सामान्यतया सुदृढ हुनेछ, सकारात्मक देखिनेछ, तर अनावश्यक खर्च नियन्त्रण गर्नुपर्नेछ। शेयर बजारमा सोच विचार गरेर मात्र लगानी गर्नु उचित हुनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ। आफन्तसँग भेटघाटको अवसर मिल्न सक्छ। धार्मिक वा सामाजिक कार्यक्रमहरूमा सहभागी हुँदाखेरि विशेष सकारात्मक मनमा ऊर्जा प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ हल्का रातो, शुभ दिशा रहेको छ उत्तर दिशा। महत्त्वपूर्ण कार्यका लागि उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्नु अथवा कार्य प्रारम्भ गर्नु हजुरको लागि आजको दिनको विशेष शुभ फलदायी रहनेछ। वृष राशि।
वृष राशिका जातकहरूका लागि आजको दिन धैर्यता र विवेकको प्रयोग आवश्यक रहनेछ। चन्द्रमाको प्रभावले केही विषयमा मानसिक चञ्चलता बढ्न सक्छ, तर संयम राख्नु सक्नुभयो भने राम्रो उपलब्धि हासिल हुनेछ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने विद्यार्थीहरूले अपेक्षाकृत राम्रो नतिजा पाउनेछन्। अध्ययनमा अल्छीपन हटाएर निरन्तरता दिनुपर्ने दिन रहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर निद्राको कमी वा मानसिक तनावका कारण थकान महसुस पनि हुन सक्छ। नियमित व्यायाम तथा पर्याप्त आरामले फाइदा पुग्नेछ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ। एक अर्काप्रति विश्वास र सम्मान कायम रहनेछ। वैवाहिक जीवनमा साना कुरामा मतभेद भए पनि संवादद्वारा समाधान हुने सम्भावना रहेको छ। सन्तान पक्षबाट खुसी मिल्ने सङ्केत छ। सन्तानको प्रगति वा कुनै नयाँ उपलब्धिले गर्वको अनुभूति गराउन सक्छ। पेशा तथा व्यवसायमा पुराना कामहरू गर्ने अवसर मिल्नेछ। व्यापारमा स्थिर लाभ प्राप्त हुनेछ। सरकारी सेवा त्यसैगरी वा प्रशासनिक क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि दिन अनुकूल रहनेछ। विदेशसँग सम्बन्धित काममा प्रतीक्षा गरेको समाचार आउन सक्छ। भ्रमणको योजना बन्ने सम्भावना पनि छ। घर जग्गा सम्बन्धी निर्णय गर्दा अनुभवी व्यक्तिको सल्लाह लिनु उचित हुनेछ। सवारी साधन चलाउँदा सावधानी अपनाउनु आवश्यक छ। आर्थिक कारोबारमा लाभको सम्भावना देखिए पनि ऋण लेनदेनमा विशेष सतर्कता अपनाउनु पर्छ। शेयर बजारमा मध्यम लाभको योग छ। पारिवारिक वातावरण सामान्यतया सुखद रहनेछ। आफन्तजनसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ। त्यसैगरी आफन्त मित्रजनबाट सहयोग पनि प्राप्त हुने सम्भावना छ। सामाजिक क्षेत्रमा तपाईँको विचारको सम्मान हुनेछ। सामाजिक प्रतिष्ठा मान मर्यादा पनि बढ्नेछ। त्यसैगरी हजुरहरूको लागि विशेष गरी आजको दिनको शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ दक्षिण दिशा। महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि विशेष गरी दक्षिण दिशातर्फ फर्केर कार्य प्रारम्भ गर्नु अथवा यात्रा गर्नु, भेटघाट अथवा जुनसुकै महत्त्वपूर्ण कार्यका लागि पनि दक्षिण दिशातर्फ फर्केर सुरु गर्नु हजुरको लागि आजको दिनको विशेष शुभ फलदायी रहनेछ। मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि आजको दिन अवसर र चुनौती दुवै लिएर आएको छ। चन्द्रमाको गोचर अनुसार मित्र तथा सहकर्मीबाट सरसहयोग पनि प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनुभएका व्यक्तिहरूलाई राम्रो उपलब्धि मिल्ने सङ्केत देखिन्छ। अध्ययनमा नयाँ सोच र रचनात्मकता बढ्नेछ। त्यसैगरी स्वास्थ्यमा सामान्य सुधार देखिए पनि पेट सम्बन्धी समस्या वा अनियमित खानपानबाट असहजता हुन सक्छ। प्रेम सम्बन्धमा सहयोग बढ्नेछ। त्यसैगरी सकारात्मक वातावरण रहनेछ। प्रिय व्यक्तिसँग भेटघाट वा रमाइलो संवादको अवसर मिल्न सक्छ। वैवाहिक जीवनमा पारस्परिक सरसहयोग बढ्नेछ र घर परिवारको जिम्मेवारी सहज रूपमा पुरा हुनेछ। सन्तान पक्षको प्रगति सन्तोषजनक रहनेछ। सन्तानको भविष्यसँग सम्बन्धित विशेष गरी सोच बनिरहेका व्यक्तिहरूलाई योजना बनाउन उपयुक्त समय रहेको छ। पेशा तथा व्यवसायमा नयाँ योजना अगाडि बढाउन सकिनेछ। व्यापार विस्तारको सोच बनिरहेका व्यक्तिहरूलाई केही समय सकारात्मक सङ्केत प्राप्त हुनेछ। सरकारी जागिर वा प्रशासनिक क्षेत्रमा जिम्मेवारी बढ्न सक्छ। त्यसैगरी विदेश यात्रा वा वैदेशिक सम्पर्कबाट लाभ मिल्ने सम्भावना पनि छ। भ्रमणका क्षेत्रमा विशेष उपलब्धि पनि हासिल गर्न सक्नुहुनेछ। घर जग्गा सम्बन्धी कार्यमा सावधानीपूर्वक निर्णय लिनु उपयुक्त हुनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। रोकिएको रकम प्राप्त हुन सक्छ। शेयर बजारमा अनुभवका आधारमा निर्णय गर्दा फाइदा मिल्न सक्छ। सामाजिक क्षेत्रमा लोकप्रियता बढ्नेछ। मित्र तथा शुभचिन्तकको साथ सहयोग पनि प्राप्त हुनेछ। पारिवारिक वातावरणमा खुसी र उत्साह कायम रहनेछ। हजुरहरूको लागि विशेष गरी आजको दिनको शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ दक्षिण दिशा। महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि अथवा कतै टाढा यात्रा गर्नको लागि हजुरले दक्षिण दिशाको प्रयोग गर्नु विशेष शुभ फलदायी रहनेछ। कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि आजको दिन कर्म प्रधान रहने देखिन्छ। चन्द्रमाको गोचर अनुसार पेशागत क्षेत्रमा सक्रियता बढाउनेछ। शिक्षा क्षेत्रमा मेहनतको उचित परिणाम प्राप्त हुने सम्भावना छ। अध्ययनमा केन्द्रित रहने विद्यार्थीहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। उच्च शिक्षा तथा अनुसन्धान क्षेत्रमा लागेका विद्यार्थीहरूलाई अवसर प्राप्त हुन सक्छ। स्वास्थ्यतर्फ शरीर सामान्य रहनेछ, तर मानसिक चिन्ता कम गर्न ध्यान तथा योग अभ्यास लाभदायक हुनेछ। प्रेम जीवनमा भावनात्मक निकटता बढ्नेछ। प्रिय व्यक्तिसँग सम्बन्ध थप सुदृढ बन्ने सङ्केत देखिन्छ। वैवाहिक जीवनमा सहकार्य र समझदारीले सुखद वातावरण कायम रहनेछ। सन्तान पक्षबाट प्रगतिको समाचार प्राप्त हुन सक्छ। सन्तानको अध्ययन वा करियरसँग सम्बन्धित शुभ सङ्केत देखिन्छ। पेशा तथा व्यवसायमा वरिष्ठ व्यक्तिको सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा विस्तारको योजना पनि बन्न सक्छ। सरकारी जागिरमा पदोन्नति वा प्रशंसाको सम्भावना पनि देखिन्छ। विदेश यात्रा तथा वैदेशिक काम कारबाहीमा सकारात्मक परिणाम प्राप्त हुन सक्छ। घर जग्गा खरिद बिक्री सम्बन्धी कार्यमा लाभको सङ्केत पनि देखिन्छ। सवारी साधन सम्बन्धी निर्णय सोच विचार गरेर लिनु उचित हुनेछ। आर्थिक पक्षमा आयका नयाँ स्रोत देखा पर्न सक्छन्। शेयर बजारमा धैर्यपूर्वक गरिएको लगानीले लाभ पनि दिन सक्नेछ। पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारमा खुसीको वातावरण पनि कायम रहनेछ। सामाजिक क्षेत्रमा प्रतिष्ठा र सम्मान पनि बढ्नेछ। धार्मिक कार्यमा रुचि बढ्नाले मन र मानसिक शान्ति प्राप्त हुनेछ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ पूर्व दिशा। महत्त्वपूर्ण कार्य अघि बढाउँदा सफलता प्राप्त गर्ने सम्भावना छ। पूर्व दिशातर्फ फर्केर विशेष गरी हजुरले यात्रा अथवा भेटघाट गर्नु विशेष शुभ फलदायी रहनेछ। सिंह राशि। सिंह राशिका जातकहरूका लागि आजको दिन भाग्यवृद्धि, ज्ञान प्राप्ति तथा नयाँ अवसरको दिन रहनेछ। चन्द्रमाको गोचर अनुसार त्यसैगरी भएकाले धार्मिक, आध्यात्मिक तथा शैक्षिक क्षेत्रबाट लाभ प्राप्त हुने सङ्केत देखिन्छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। उच्च शिक्षा, लोकसेवा, बैङ्किङ तथा प्राविधिक विषयको तयारी गरिरहनुभएका व्यक्तिहरूले विशेष सकारात्मक प्रगति अनुभव गर्न सक्नेछन्। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। पुरानो थकान कम हुँदै जानेछ र आत्मबल पनि बढ्नेछ। प्रेम जीवनमा सम्बन्धमा मधुरता आउनेछ। प्रिय व्यक्तिसँग भविष्यका योजनाबारे छलफल पनि हुन सक्छ। त्यसैगरी विशेष गरी छलफल पनि हुन सक्छ। वैवाहिक जीवनमा जीवनसाथीको साथ र सहयोग पनि प्राप्त हुनेछ। त्यसैगरी पारिवारिक जिम्मेवारीहरू सहज रूपमा पुरा हुनेछन्। सन्तान पक्षबाट खुसी मिल्ने सम्भावना पनि छ। सन्तानको अध्ययन वा उपलब्धिले गर्व महसुस गराउन सक्छ। पेशा तथा व्यवसायमा नयाँ अवसर देखा पर्न सक्छन्। व्यापारमा विस्तारको योजना बन्न सक्छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले वरिष्ठ अधिकारीबाट प्रशंसा पनि प्राप्त गर्न सक्नेछन्। त्यसैगरी सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। त्यसैगरी विदेश अध्ययन तथा वैदेशिक रोजगारीको प्रयासमा रहेका व्यक्तिहरूलाई शुभ समाचार प्राप्त हुन सक्नेछ। त्यसैगरी हजुरहरूले केही विषयमा चाहिँ ध्यान दिनुपर्ने समय रहन्छ। त्यसैगरी विशेष गरी भने लामो दूरीको यात्रा भ्रमणको सम्भावना पनि देखिन्छ। घर जग्गा सम्बन्धी कार्यमा अनुकूल वातावरण बन्नेछ। त्यसैगरी आर्थिक पक्षमा सुधार आउनेछ र रोकिएका कामहरू पुनः सुचारू हुनेछन्। र त्यसैगरी शेयर बजारमा अध्ययन गरेर गरिएको लगानी लाभदायक बन्न सक्छ। सामाजिक क्षेत्रमा सम्मान तथा प्रतिष्ठा बढ्नेछ। धार्मिक तथा सामाजिक कार्यमा सफलता प्राप्त हुनेछ। इष्टमित्र अथवा साथीभाइहरूबाट साथ सहयोग पनि प्राप्त हुनेछ भने हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ सुन्तला रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि विशेष गरी पश्चिम दिशातर्फ फर्केर यात्रा सुरु गर्नु अथवा कार्य सुरु गर्नु हजुरको लागि विशेष सफलता दिने योगको प्रतीक रहेको छ। कन्या राशि। कन्या राशिका जातकहरूका लागि आजको दिन सावधानी र दूरदृष्टिका साथ अगाडि बढ्नुपर्ने दिन रहनेछ। चन्द्रमाको प्रभावले केही विषयमा गहिरो सोच बढ्नेछ। शिक्षा क्षेत्रमा अनुसन्धान, अध्ययन तथा विश्लेषणात्मक विषयमा राम्रो उपलब्धि प्राप्त हुन सक्छ। विद्यार्थीहरूले मेहनत अनुसार प्रतिफल पाउने सङ्केत छ। स्वास्थ्यमा पेट, पाचन प्रणाली वा रक्तचापसँग सम्बन्धित सामान्य समस्या देखिन सक्छ। त्यसैले खानपानमा ध्यान दिनु आवश्यक छ। प्रेम सम्बन्धमा भावनात्मक निकटता बढ्नेछ। प्रिय व्यक्तिको साथले मन प्रसन्न रहनेछ। वैवाहिक जीवनमा विश्वास र सहयोग कायम रहनेछ। त्यसैगरी सन्तान पक्षको प्रगति सन्तोषजनक रहनेछ। पेशा तथा व्यवसायमा गोप्य योजना सफल हुन सक्छ। व्यापारमा साझेदारी गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले जिम्मेवारी बढेको अनुभव पनि गर्न सक्छन्, तर अन्ततः कामको मूल्याङ्कन सकारात्मक हुनेछ। विदेशसँग सम्बन्धित कार्यमा क्रमिक प्रगति हुनेछ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा फाइदाको सम्भावना पनि देखिन्छ। सवारी साधन प्रयोग गर्दा सतर्कता आवश्यक हुनेछ। आर्थिक पक्षमा पुराना लगानीबाट लाभ मिल्न सक्छ। शेयर बजारमा दीर्घकालीन सोच लाभदायक बन्न सक्नेछ। पारिवारिक वातावरण सुखद र सामान्यतया अनुकूल रहनेछ। आफन्तजनको साथ तथा सहयोग प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा तपाईँको अनुभव र सुझावको कदर हुनेछ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर दिशा। महत्त्वपूर्ण निर्णय तथा भेटघाटका लागि उत्तर दिशाको प्रयोग गर्नु आजको दिनको शुभ फलदायी रहनेछ। तुला राशि। तुला राशिका जातकहरूका लागि आजको दिन सम्बन्ध, सहकार्य तथा साझेदारीबाट लाभ प्राप्त हुने दिन रहनेछ। चन्द्रमाको गोचर अनुसार सम्बन्ध र साझेदारीको क्षेत्रमा प्रभाव पार्ने भएकाले सहयोगीहरूबाट राम्रो साथ प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा समूह अध्ययन तथा सामूहिक परियोजनामा सफलता प्राप्त गर्न सकिनेछ। स्वास्थ्य सामान्य रहनेछ। मानसिक रूपमा उत्साहित महसुस हुनेछ। प्रेम जीवनमा विश्वास र आत्मीयता बढ्नेछ भने प्रिय व्यक्तिसँगको सम्बन्धमा सकारात्मक परिवर्तन देखिन सक्नेछ। वैवाहिक जीवनमा पति पत्नीबीच समझदारी बढ्नेछ र एक अर्काको भावनाको सम्मान पनि हुनेछ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुन सक्छ। पेशा तथा व्यवसायमा नयाँ सम्झौता वा सहकार्यको अवसर पनि मिल्न सक्छ। व्यापारमा साझेदारी लाभदायक बन्ने सम्भावना छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूलाई सहकर्मीको सहयोग पनि प्राप्त हुनेछ। विशेष गरी विदेश यात्रा वा वैदेशिक सम्पर्कबाट लाभ पनि मिल्न सक्छ। भ्रमणका योजना सफल बन्ने सङ्केत पनि छ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी कार्यमा सकारात्मक परिणाम प्राप्त हुनेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ। शेयर बजारमा संयमित लगानी लाभदायक बन्न सक्छ। त्यसैगरी सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान प्राप्त हुनेछ। नयाँ सम्बन्ध र मित्रता बन्ने सम्भावना छ। धार्मिक तथा सामाजिक कार्यक्रममा सहभागिता बढ्न सक्छ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ गुलाबी, शुभ दिशा रहेको छ उत्तर दिशा। आजको सफलता प्राप्तिका लागि उत्तर दिशाको प्रयोग गर्नु विशेष शुभ फलदायी रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूका लागि आजको दिन मेहनत, अनुशासन तथा कार्य सफलताको दिन रहनेछ। चन्द्रमाको प्रभावले दैनिक कार्यमा व्यस्तता बढ्नेछ, तर मेहनतको प्रतिफल पनि प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा निरन्तर अभ्यास गर्ने विद्यार्थीहरूले उल्लेखनीय उपलब्धि हासिल गर्न सक्नेछन्। प्रतियोगी परीक्षा तथा प्राविधिक अध्ययनमा सकारात्मक सङ्केत देखिन्छ। स्वास्थ्यमा सुधार आउनेछ। पुराना समस्या क्रमशः कम हुँदै जानेछन्। प्रेम जीवनमा सम्बन्ध स्थिर रहनेछ। प्रिय व्यक्तिको साथ र सहयोगले मनोबल बढ्नेछ। वैवाहिक जीवनमा घर परिवारका विषयमा महत्त्वपूर्ण निर्णय हुन सक्नेछ। त्यसैगरी प्रेमी प्रेमिका बीचमा स्थिर रहनेछ। प्रिय व्यक्तिको साथ र सहयोगले मनोबल बढ्नेछ। सन्तान पक्षको प्रगति सन्तोषजनक रहनेछ। पेशा तथा व्यवसायमा कार्यक्षमता बढ्नेछ। व्यापारमा आम्दानीका नयाँ अवसर प्राप्त हुन सक्छन्। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले प्रशंसा तथा अतिरिक्त जिम्मेवारी प्राप्त गर्न सक्छन्। बेरोजगार व्यक्तिहरूका लागि नयाँ अवसरको सङ्केत पनि देखिन्छ। विदेश सम्बन्धी कार्यमा क्रमिक सफलता प्राप्त हुनेछ। भ्रमणका अवसरहरू बढ्न सक्छन्। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा लाभ मिल्ने सम्भावना छ। सवारी साधन सम्बन्धी कार्यमा सफलता प्राप्त हुनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। शेयर बजारमा अनुभवका आधारमा गरिएको लगानी लाभदायक बन्न सक्छ भने विशेष गरी पारिवारिक तथा सामाजिक क्षेत्रमा सम्मान, इज्जत, मान प्रतिष्ठा वृद्धि हुनेछ। त्यसैगरी मित्रहरू तथा आफन्तजनबाट सहयोग प्राप्त हुनेछ। धार्मिक कार्यमा रुचि बढ्दा मानसिक शान्ति पनि प्राप्त हुनेछ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ गाढा हरियो, शुभ दिशा रहेको छ दक्षिण दिशा। महत्त्वपूर्ण कार्य अगाडि बढाउन दक्षिण दिशाको प्रयोग गर्नु आजको लागि शुभ फलदायी रहनेछ। धनु राशि। धनु राशिका जातकहरूका लागि आजको दिन सृजनात्मकता, आत्मविश्वास र अवसरले भरिएको रहनेछ। चन्द्रमाको गोचर अनुसार तपाईँको शिक्षा, बुद्धि, सन्तान तथा प्रेम सम्बन्धी विषयहरूमा सकारात्मक प्रभाव पार्नेछ। विशेष गरी विद्यार्थीहरूका लागि अध्ययनमा प्रगति हुने सङ्केत देखा परेको छ। प्रतियोगी परीक्षा, उच्च शिक्षा तथा अनुसन्धानमा लागेकाहरूले राम्रो परिणामको आधार तयार गर्न सक्नेछन्। नयाँ विषय सिक्ने तथा ज्ञान बढाउने अवसर प्राप्त हुनेछ। स्वास्थ्यतर्फ ऊर्जा राम्रो रहनेछ। मानसिक रूपमा उत्साह र सकारात्मक सोच बढ्नेछ। प्रेम जीवनमा सकारात्मक सोच विशेष गरी सम्बन्ध थप सुमधुर बन्नेछ। प्रेम प्रस्ताव राख्ने वा सम्बन्धलाई नयाँ चरणमा लैजाने योजना पनि सफल हुन सक्छ। वैवाहिक जीवनमा एकअर्काप्रति विश्वास बढ्नेछ र विशेष गरी घर परिवारमा खुसीको वातावरण कायम रहनेछ। त्यसैगरी सन्तान पक्षबाट राम्रो समाचार प्राप्त हुन सक्छ। सन्तानको अध्ययन, व्यवहार वा उपलब्धिले मन प्रसन्न बनाउनेछ। पेशा तथा व्यवसायमा नयाँ योजना सफल बन्ने सङ्केत छ। व्यापार विस्तारको अवसर पनि प्राप्त हुन सक्छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूका लागि प्रशंसा तथा जिम्मेवारी वृद्धि हुने सम्भावना देखिन्छ। विदेश अध्ययन तथा वैदेशिक रोजगारीको प्रयासमा रहेका व्यक्तिहरूलाई सकारात्मक सङ्केत प्राप्त हुनेछ। घर सम्बन्धी कार्यमा विशेष गरी सामान्य लाभ मिल्न सक्छ। आर्थिक पक्ष मजबुत रहनेछ। शेयर बजारमा सोच विचार गरेर गरिएको लगानीले लाभ दिन सक्नेछ। सामाजिक क्षेत्रमा सम्मान र लोकप्रियता बढ्नेछ।
हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ पूर्व दिशा। महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि पूर्व दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहनेछ। मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन पारिवारिक तथा व्यावहारिक विषयमा केन्द्रित रहने देखिन्छ। शिक्षा क्षेत्रमा निरन्तर प्रयासले सफलता दिलाउनेछ। विद्यार्थीहरूले अध्ययनमा एकाग्रता बढाउन सके राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन्। पुराना अधुरा काम पुरा हुने सम्भावना पनि बलियो देखिन्छ। स्वास्थ्य जीवनमा रहनेछ। घर परिवारको जिम्मेवारीका कारण मानसिक दबाव बढ्न सक्ने भएकाले आराममा ध्यान दिनु उचित हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। प्रिय व्यक्तिको साथले मनोबल बढाउनेछ। वैवाहिक जीवनमा समझदारी कायम रहनेछ र पारिवारिक विषयमा महत्त्वपूर्ण निर्णय हुन सक्नेछ। सन्तान पक्षबाट सहयोग र खुसी प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा मेहनत अनुसार परिणाम प्राप्त हुनेछ। व्यापार व्यवसायमा ग्राहकको विश्वास बढ्नेछ। नयाँ पेसामा विशेष गरी सकारात्मक प्रगति देखिन थाल्नेछ। त्यसैगरी हजुरहरूको लागि घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा लाभको सम्भावना छ। सवारी साधन खरिद वा मर्मत सम्बन्धी कार्य सफल बन्न सक्छ। आर्थिक पक्षमा स्थिरता रहनेछ। त्यसैगरी शेयर बजारमा दीर्घकालीन सोच लाभदायक रहनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ भने हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ रहेको छ गाढा रातो, शुभ दिशा रहेको छ दक्षिण दिशा। महत्त्वपूर्ण कामको लागि दक्षिण दिशाको प्रयोग गर्नु विशेष शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आजको दिन संवाद, सम्पर्क, त्यसैगरी नयाँ अवसरको दिन रहनेछ। चन्द्रमाको प्रभावले आत्मविश्वास बढ्नेछ र आफ्नो विचार स्पष्ट रूपमा प्रस्तुत गर्न सकिनेछ। शिक्षा क्षेत्रमा लेखन, सञ्चार, पत्रकारिता तथा व्यवस्थापन विषयमा राम्रो प्रगति हुने सङ्केत छ। अध्ययनमा नयाँ ऊर्जा प्राप्त हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। छोटो दूरीको यात्रा वा विशेष गरी व्यावसायिक व्यस्तताको कारण थकान महसुस हुन सक्छ। त्यसैगरी आराम आवश्यक हुनेछ। प्रेम जीवनमा खुलापन र विश्वास बढ्नेछ। प्रिय व्यक्तिसँग समय बिताउने अवसर प्राप्त हुन सक्छ। वैवाहिक जीवनमा सहयोग र सामञ्जस्य कायम रहनेछ। सन्तान पक्षको प्रगति सन्तोषजनक रहनेछ। पेशा तथा व्यवसायमा नयाँ सम्पर्कको लाभदायी हुनेछ। नयाँ सहकर्मी पनि प्राप्त हुन सक्नेछ। त्यसैगरी सन्तान पक्षको रहनेछ। नयाँ ग्राहक प्राप्त हुने सम्भावना छ। व्यापार व्यवसायमा सरकारी जागिरमा कार्यरत व्यक्तिहरूलाई सहकर्मीको साथ पनि मिल्नेछ। विदेश सम्बन्धी कार्यमा सकारात्मक समाचार प्राप्त हुन सक्छ। भ्रमणका अवसर बढ्नेछन्। आर्थिक पक्षमा सुधार आउने सङ्केत छ। रोकिएको रकम प्राप्त हुन सक्छ। शेयर बजारमा सावधानीपूर्वक गरिएको लगानी लाभदायक बन्न सक्छ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ र नयाँ सम्बन्ध विस्तार हुनेछन्। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ उत्तर दिशा। महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्नु अथवा कार्य सुरु गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहनेछ। मीन राशि। मीन राशिका जातकहरूका लागि आजको दिन आर्थिक तथा पारिवारिक दृष्टिले महत्त्वपूर्ण रहने देखिन्छ। त्यसैगरी विशेष गरी चन्द्रमाको गोचरले धन तथा वाणीको क्षेत्रमा प्रभाव पार्ने भएकाले बोल्दाखेरि संयम अपनाउनु लाभदायक हुनेछ। शिक्षा क्षेत्रमा निरन्तर मेहनतले राम्रो उपलब्धि प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा ध्यान केन्द्रित गर्न सकिने दिन रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। खानपानमा ध्यान दिनु आवश्यक हुनेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। प्रिय व्यक्तिसँग सम्बन्ध थप सुदृढ हुनेछ।
वैवाहिक जीवनमा सुखद वातावरण कायम रहनेछ र जीवनसाथीबाट सहयोग प्राप्त हुनेछ। सन्तान पक्षबाट खुसी मिल्ने सम्भावना छ। पेशा तथा व्यवसायमा आय वृद्धिको अवसर प्राप्त हुन सक्छ। व्यापारमा नयाँ ग्राहक तथा नयाँ योजना लाभदायक बन्नेछन्। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर पाउनेछन्। विदेश अध्ययन तथा रोजगारीसँग सम्बन्धित विषयमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी व्यवस्थामा विशेष लाभ मिल्न सक्छ। सवारी साधन सम्बन्धी कार्य सफल बन्नेछ। आर्थिक कारोबारमा लाभ देखिए पनि अनावश्यक खर्चलाई नियन्त्रण गर्नु राम्रो हुनेछ। त्यसैगरी शेयर बजारमा अनुभवका आधारमा निर्णय गर्दा राम्रो प्रतिफल प्राप्त हुन सक्छ। पारिवारिक क्षेत्रमा खुसी र सहयोगको वातावरण रहनेछ। सामाजिक क्षेत्रमा सम्मान तथा प्रतिष्ठा बढ्नेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। त्यसैगरी मानसिक शान्ति पनि प्राप्त हुनेछ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ फिरोजी, शुभ दिशा रहेको छ पूर्व दिशा। महत्त्वपूर्ण कार्य प्रारम्भ गर्दा पूर्व दिशाको प्रयोग गर्नु राम्रो हुनेछ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि आजको दिन शुभ र शुभ फलदायी रहोस्। आजको दैनिक राशिफल यहीँ समाप्त हुन्छ। कुल देवता, इष्टदेवता, पितृदेवता, भगवान पशुपतिनाथ, माता पाथिभरा तथा सम्पूर्ण देवीदेवताहरूको कृपा आशीर्वाद र शुभ दृष्टि यहाँहरूको जीवनमा सधैँ रहिरहोस्। सुख शान्ति समृद्धि आरोग्यता र सफलताको प्राप्ति होस् भन्ने मङ्गल कामना व्यक्त गर्दछु। हजुरले हाम्रो प्रस्तुति कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र आफ्नो राशि के हो कमेन्ट गरेर अवश्य जानकारी गराउनुहोला। भिडियो मन परेमा एक लाइक, एक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै धार्मिक टिभी नेपाल च्यानललाई सब्सक्राइब तथा फलो गरेर हामीसँग जोडिरहनुहोस् ताकि हामीले प्रस्तुत गरेका विभिन्न जानकारीहरू, राशिफलहरू हजुरले सहज रूपमा सुन्न हेर्न सक्नुहुनेछ भन्दै आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भवेत्। राधे राधे।